सबैजनालाई जय मसीह छ। विशेष गरिकन मण्डलीहरूले विभिन्न कार्यक्रमहरू गरिराखेको कुरा हामी पाउँदछौँ। सेवा सम्मेलन, सेमिनार, गोष्ठी, चङ्गाई कार्यक्रमहरूदेखि लिएर होइन विभिन्न किसिमका आत्मिक कार्यक्रमहरू होइन ठुला ठुला कार्यक्रमहरू गरिराखेको कुरा हामी पाउँदछौँ। केही दिन अगाडि मात्रै पनि इन्डियाको सिक्किममा चाहिँ त्यहाँनिर एउटा ठुलो कार्यक्रम भएको थियो है, जागृति सम्मेलन, जागृति कार्यक्रम, चङ्गाईको कार्यक्रम। त्यहाँनिर चाहिँ अङ्कित सजवान प्रभुका जन आउनुभएको थियो। धेरै मानिसहरू आशिषित भएको कुराहरू पाइरहेका थियौँ भने केही व्यक्तिहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। के कमेन्ट गरिराख्नु भएको थियो भन्दाखेरि चाहिँ त्यहाँनिर जागृति कार्यक्रममा गएर मात्रै पुग्यो कि आज मण्डलीमा गयो भनेर चाहिँ प्रश्नहरू गरिराखेको कुरा हामी पाइराखेका थियौँ। आजको दिनमा हामी के कुरालाई चाहिँ सिक्दैछौँ भने के तपाईँ र म त्यस्तो कुनै पनि जागृति सम्मेलनहरूमा गइसकेपछि मान्छेको जीवन सधैँभरिको लागि चाहिँ परिवर्तन हुन्छ त? त्यहाँ पाएको आशिष, त्यहाँ पाएको अभिषेक, त्यहाँ पाएको शक्तिशाली त्यो कुराहरू होइन ले मानिसको जीवन के साँच्चै सधैँभरिको लागि बदलिन्छ या के भन्छ बाइबलले? आज हामी यो कुरालाई सिक्दैछौँ। हामी सबैलाई थाहा छ, जब प्रभु येशू ख्रीष्टले, परमेश्वरले पवित्र आत्मा मण्डलीमा खन्याउनु भयो प्रेरित 2 अध्यायमा, त्यहाँनिर धेरैजना मानिसहरूले चाहिँ के भएको छ, त्यहाँनिर पवित्र आत्माले भरिएको छ, जोसिलो जागरिलो भएर गएको छ, एकदमै त्यहाँनिर चाहिँ हङ्गामा मचिएको छ होइन। एक प्रकारको भनौँ भने त्यहाँनिर चाहिँ आगो बलेको छ कि आगोका जिब्राहरू त्यहाँनिर चाहिँ देखा परेको छ। मानिसहरूमाथि भाग भाग भएर बसेको कुरा हामी पाउँदछौँ। ठुलो एउटा भिडले चाहिँ त्यहाँनिर के भएको छ त भन्दाखेरि चाहिँ परमेश्वरको त्यहाँनिर चाहिँ एउटा अचम्मको कामहरू देखिएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन पवित्र परमेश्वरसँग चाहिँ येशू ख्रीष्टसँग चाहिँ हामीले प्रेरित 9 अध्यायमा हेऱ्यौँ भने चाहिँ विशेष गरिकन साउल चाहिँ ठोकिन पुगेको छ पवित्र आत्मा होइन परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग ठोकिन पुगेको छ र उसको जीवन चाहिँ परिवर्तन भएको कुरा हामी पाउँदछौँ। हो, जहाँ ठुलो ठुलो एउटा सेमिनार हुन्छ, ठुला ठुला कार्यक्रमहरू हुन्छ, त्यहाँनिर चाहिँ धेरैजना मानिसहरू चाहिँ अभिषिक्त मानिसहरू, अभिषेक बोकेका मानिसहरू त्यहाँनिर आउने भएको कारणले गर्दाखेरि त्यहाँनिर पक्कै पनि त्यहाँनिर अचम्मको कामहरू देखिन्छ, अचम्मको कामहरू देखा पर्छ। हेर्नुहोस् है, शरीरका मानिसहरू पवित्र आत्माले भरिएर अन्य भाषामा प्रार्थना गरेर विभिन्न कुराहरू गर्दै गरेको देख्दै गर्दाखेरि पनि त्यो देखिराखेको मान्छेमा पनि त्यो अभिषेक चाहिँ सर्छ अथवा त्यो अभिषेकले त्यहाँनिर चाहिँ काम गर्न सक्छ, अथवा भनौँ मानिसको हृदय नै परिवर्तन हुन्छ क्या त्यो माहौल देखेर नि है, माहौल देखेर त्यहाँनिर मानिसको हृदय नै परिवर्तन त्यहाँनिर हुन सक्छ, हुन्छ। त्यो माहौलले गर्दाखेरि पनि केही नबुझ्ने मान्छे पनि केही बुझेको जस्तो भइदिन्छ त्यहाँनिर, केही नजान्ने मान्छे पनि केही जानेको जस्तो भइदिन्छ त्यहाँनिर। त्यो किनभने माहौल जब तपाईँ नि एकदमै चिसो भएर भित्र होइन, तपाईँ एकदमै बाहिर चाहिँ एकदमै चिसो एउटा भएर जानुभयो, तर भित्र चाहिँ तपाईँ पस्नु हुँदाखेरि घरभित्र रुमभित्र पस्दै गर्नु हुँदाखेरि चाहिँ त्यहाँनिर हिटर बालिएको तपाईँले पाउनुभयो भने त्यहाँनिर चाहिँ त्यो हिटरको तापले गर्दाखेरि, रापले गर्दाखेरि, त्यो आगोले गर्दाखेरि चाहिँ तपाईँ चिसिएर बाहिरबाट जानुभयो, तर तपाईँ भित्र चाहिँ पुग्दै गर्दाखेरि चाहिँ त्यो माहौलले गर्दाखेरि चाहिँ तपाईँ तातिनुहुन्छ। अथवा तपाईँ तातो भएर गर्मीमा घाममा तपाईँ हिँडेर जानुभयो, तर भित्र चाहिँ एसी चलेको छ भने चाहिँ तपाईँ त्यो रुमभित्र पस्दै गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै आनन्दको महसुस, तपाईँले अर्कै किसिमको महसुस त्यहाँनिर चाहिँ गर्न सक्नुहुन्छ। विश्वासीहरूको माहौल पनि त्यस्तै हो। हेर्नुहोस् है, जब पवित्र आत्माले भरिएका मानिसहरू जब त्यहाँनिर चाहिँ एउटा माहौलै त्यो किसिमको माहौल हुन्छ भने तपाईँले याद गर्नुहोस्, तपाईँ केही नजान्ने व्यक्ति पनि केही जानेको जस्तो, केही कुरा नपाएको व्यक्ति पनि तपाईँ केही पाएको जस्तो, परिवर्तन हुँदै नभएको कुरालाई पनि तपाईँले परिवर्तन भएको जस्तो तपाईँले थाहा गर्नुहुन्छ। मान्छेहरूले केही न केही कुराहरू सिक्छन् त्यहाँनिर। मैले भन्दै गरेको कुरा चाहिँ के हो भने त्यहाँनिर त्यो माहौलले गर्दाखेरि पनि त्यहाँनिर तपाईँ परिवर्तन भएको महसुस हुनु थाहा गर्नुहुन्छ। एक महिमादेखि अर्को महिमामा तपाईँ उक्लिएको तपाईँ महसुस गर्न सक्नुहुन्छ। किन? किन भन्दाखेरि त्यो एकदमै त्यो बल्दो होइन त्यो माहौलले गर्दाखेरि तपाईँ नै परिवर्तन हुनुभएको जस्तो तपाईँलाई महसुस लाग्छ।
कुरो चाहिँ के हो भन्दाखेरि, के अब त्यहाँनिर गइसकेपछि हरेक मान्छे चाहिँ परिवर्तनै भएर आउँछ त, अथवा उसमा आएको परिवर्तन के जीवनभरि सधैँभरिको लागि त्यो परिवर्तनले काम गर्छ त? खास कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। धेरैजना मानिसहरू सेमिनार, सभा सम्मेलनमा गइसकेपछि, चङ्गाई कार्यक्रममा त्यसरी गइसकेपछि त्यहाँ अद्भुत कामहरू भएको कुरा पाउनुहुन्छ र त्यहाँनिर चाहिँ के कुरा चाहिँ हामी देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर मानिसहरू परिवर्तन भएर आउँछन्। तर तपाईँले याद गर्नुहोस्, ऊ एकदमै आगो भएर आएको छ, ऊ एकदमै बल्दो एउटा विश्वासी भएर फर्किएको छ मण्डलीमा। तर तपाईँले याद गर्नुहोस्, त्यो मान्छे बिस्तारै बिस्तारै के हुन्छ त? निप्दै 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 जान्छ। हेर्नुहोस् है, तर त्यहाँनिरबाट तपाईँ र मैले जुन ल्याएको अभिषेक चाहिँ किन निप्दै गयो भन्दाखेरि त्यहाँनिर त्यो माहौलले गर्दाखेरि मात्रै ऊ तातिएको हो। त्यहाँबाट फर्किसकेपछि ऊ बिस्तारै निप्दै गएको छ। मैले भन्न खोजेको कुरा के हो भने त्यहाँ सभा सम्मेलनमा नजानु भनेको होइन, जानु, तर त्यहाँबाट तपाईँले बोकेर ल्याएको अभिषेकलाई चाहिँ तपाईँ भित्र उडालिदिएको, परमेश्वरले हालिदिएको त्यो अभिषेकलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त? बचाइराख्नुपर्छ भन्ने कुरा हो। बुझ्नुभयो? त्यो कुरा बचाइराख्नुपर्छ। अब त्यहाँबाट ल्याएको त्यो जुन खालको अभिषेक चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि कतिपल्ट तपाईँ र मेरो लागि जरा नगाडिएको एउटा चाहिँ अभिषेक हुनसक्छ, अथवा त्यो मान्छेले हात राखेर होइन तपाईँमाथि हालिदिएको अभिषेक, तपाईँले त्यो विश्वासीहरूले छोएको होइन, छोएकोबाट पाएको अभिषेक त्यो हुनसक्छ। तर त्यो अभिषेकले चाहिँ जरा गाडिनुपर्छ। जब तपाईँले कुनै पनि रुखलाई हेर्नुभयो भने कुनै रुख चाहिँ सानोतिनो हावाले पनि लडाइराखेको हुन्छ भने कुनै रुख चाहिँ जस्तो सुकै हावा हुन्डरी चले पनि त्यो रुख चाहिँ ढलेको हुँदैन। बाइबलमा पनि हामीले के पाउँछौँ भन्दा बालुवामाथि बनाएको घर र चट्टानमाथि बनाएको घर भन्ने कुरालाई हामी पाउँदछौँ। त्यसै गरिकन हामीले यहाँनिर एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु। मत्ती 13मा चाहिँ विशेष गरिकन ढुङ्गिने जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी झट्टै त्यो स्वीकार गर्छ, तर त्यसको आफ्नो जरा नभएकोले भनेको छ। हेर्नुहोस् है, के भन्छ 21 पदमा चाहिँ आफ्नै जरा नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले ल्याउनु भएको अभिषेक सधैँभरि अथवा जीवनभरि तपाईँसँग रहिरहँदैन। त्यो मान्छेबाट आएको थियो, तपाईँ एकदमै एकछिन बल्दो हुनुभयो, तर तपाईँको जीवनमा के भयो भन्दाखेरि चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको जरा नलागेको कारणले गर्दाखेरि चाहिँ, तपाईँको आफ्नै जरा तपाईँमा त्यो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ क्षणभरिको लागि मात्रै हुनुभयो। धेरैजना व्यक्तिहरू सभा सम्मेलनमा जान्छन्, अभिषेक भएर आउँछन्, अभिषिक्त भएर आउँछन्, शक्तिशाली भएर आउँछन्, तर बिस्तारै किन सेलायो त त्यो मान्छे भन्दाखेरि त्यो मान्छेमा जरा छैन। वचनले हामीलाई के भन्छ? यूहन्ना 8:31ले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हो। हामी चाहिँ सधैँभरि रहिरहनुपर्छ भन्ने कुरा हो कि। ठिक छ, अब तपाईँ सभा सम्मेलनमा जानुभयो, अभिषिक्त हुनुभयो, आउनुभयो, खतरा हुनुभयो तपाईँ, होइन? तर तपाईँ सुक्दै जानुभयो के, तपाईँ चाहिँ ढल्नुभयो त्यहाँनिर। किन? किन भन्दाखेरि जरा छैन। भन्नुको अर्थ चाहिँ ख्रिस्ट येशूसँग अब तपाईँको सम्बन्ध चाहिँ बिस्तारै तपाईँले के गर्दै हुनुहुन्छ? निभाउँदै हुनुहुन्छ। बिस्तारै टुट्दैछ त्यो सम्बन्ध। हेर्नुहोस् है, त्यो सम्बन्ध जब टुट्दै जान्छ नि, अनि त्यो सम्बन्ध टुटिसकेपछि चाहिँ तपाईँ जस्ताको तस्तै तपाईँ हुनुहुन्छ। तपाईँले ल्याएको अभिषेक कहाँ हरायो हरायो हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ कुनै पनि सभा सम्मेलन जानुहुन्छ, त्यहाँबाट तपाईँले त्यो अभिषेक ल्याउनुहुन्छ भने तपाईँले निरन्तर त्यसलाई चाहिँ होइन प्रभुसँग जोडिरहनुपर्छ। अब कसरी जोडिरहने त प्रभुसँग? होइन, निरन्तर त्यो अभिषेकलाई चाहिँ झनै तपाईँले विचार गर्नुहोस् न, अहिले अब बिजुली बत्ती छ होइन, पहिलाको समयहरूमा चाहिँ टुकी बत्ती बाल्थ्यो। टुकी बत्तीमा के हुन्थ्यो भन्दाखेरि त्यो बत्ती चाहिँ चकिलो बल्छ जबसम्म तबसम्म चाहिँ त्यहाँनिर चाहिँ तेल हुन्छ के, तेल हुन्छ। जब त्यो तेल सकिएर जान्छ अनि त्यो तेल सकिएर गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो बत्ती चाहिँ निप्छ। यस, त्यो तेल चाहिँ अभिषेक हो। हालेलुया, पवित्र आत्मा हो त्यो तेल चाहिँ। त्यो तेल त्यहाँनिर चाहिँ कम हुन दिनु हुँदैन, त्यो तेल चाहिँ त्यहाँनिर अब हराउन दिनु हुँदैन।
अनि त्यो तेललाई हराउन नदिनको लागि चाहिँ तपाईँ र मैले के गर्ने त है भन्ने कुरा तपाईँको बिचमा आज म केही कुराहरू राख्न चाहन्छु। पाँचवटा विशेष र महत्त्वपूर्ण कुरा तपाईँको बिचमा राख्दैछु। सबैभन्दा पहिलो सुरुमा चाहिँ साँचो पश्चाताप। जब तपाईँ र मैले हरेक समय चाहिँ पश्चाताप गर्ने प्रभुसँग, होइन, कुनै पनि गल्ती भुलको लागि पश्चाताप गरिरह्यौँ भने चाहिँ तपाईँ र मलाई परमेश्वरसँग जोडिरहने काम गर्दछ भन्ने कुरा चाहिँ हामीले प्रेरित 3:19मा पाउन सक्दछौँ। पश्चाताप, तपाईँ र मैले निरन्तर गरिराखेको पश्चातापले चाहिँ प्रभुसँग जोडिरहनमा सहायता गर्छ। त्यसै गरिकन परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचनलाई मनन गर्ने, अध्ययन गर्ने, एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, निरन्तर रूपमा है, निरन्तर रूपमा परमेश्वरको वचनसँग जोडिरहने हो भने, निरन्तर रूपमा परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले अध्ययन गरिरहने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी आत्मिक रूपमा बढ्न सक्छौँ। दोस्रो पत्रुस, के अरे, पहिलो पत्रुस 2:2ले भन्छ, होइन, शुद्ध आत्मिक दुधको तृष्णा गर, नयाँ जन्मेका बालकहरू भएको हुनाले है, हामी चाहिँ शुद्ध आत्मिक दुधको तृष्णा गर्ने निरन्तर क्या। त्यो बच्चालाई चाहिँ एक दिन खुवाएर 7 दिन खुवाएन भने के हुन्छ? त्यो बच्चा मर्छ, होइन? अब त्यो बच्चालाई चाहिँ निरन्तर दिनानुदिन त्यो दुध खुवाउनु पर्ने हुन्छ है, परमेश्वरको वचनमा बढ्नु। तेस्रो कुरा, प्रार्थना र पवित्र आत्माको अगुवाई। पहिलो थेसलोनिकी 5:17ले भन्छ, निरन्तर प्रार्थना गरिरह। यो निरन्तर भनेको चाहिँ के हो? एक दिन गर्ने, दुई दिन छोड्ने भनेको होइन। निरन्तर जति बेला पनि, जुनसुकै समयमा पनि उहाँसँग जोडिरहने भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। त्यसै गरिकन निरन्तर तपाईँ र म चाहिँ सङ्गतिमा जाने, उपस्थित हुने। हिब्रू 10:25ले भन्छ, कतिजनाको बानी हुन्छ मण्डलीमा नजाने, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भन्छ। यस कारणले गर्दाखेरि हामी निरन्तर सङ्गतिमा जाने व्यक्तिहरू तपाईँ र म हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले पाउन सक्छौँ। त्यसै गरिकन दैनिक आज्ञाकारिता भन्ने कुरा छ। जस्तै कि याकुब 1:22ले के भन्छ भन्दा, वचनलाई चाहिँ सुन्ने मात्रै होइन, तर वचनलाई चाहिँ पालन गर्ने हो भन्ने कुरा चाहिँ वचनले हामीलाई सिकाउँछ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ यो पाँचवटा कुरा निरन्तर हाम्रो जीवनमा गरिरह्यौँ भने चाहिँ यो कुराले तपाईँ र मलाई आत्मिक रूपमा जुन अभिषेक तपाईँले बोकेर ल्याउनु भएको थियो, त्यो अभिषेकले चाहिँ निरन्तर बाल्ने काम गर्दछ, अथवा त्यो अभिषेक चाहिँ तपाईँको जीवनमा निरन्तर काम गर्छ भन्ने कुरा हो। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ सेवा सम्मेलनमा जानुहोस् नजानुहोस् होइन, राम्रोसँग जानुहोस्, तर त्यहाँनिर गएर आइसकेपछि पनि निरन्तर त्यो कुरालाई चाहिँ तपाईँले प्रभुसँग जोडिरहने कामहरू गर्नुहोस् भनेर भन्न चाहन्छु। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।